प्रावितर्फको 1 देखि 5 सम्मको यहाँ चाहिँ कुर्सी दौड भइरहेको छ है त। कुर्सी भइरहेको छ दर्शक हेर्नुहोस् है, कुर्सी दौड भइरहेछ, कुर्सी दौड यहाँ एकदम लास्ट लास्ट गेम भइरहेको छ। 2022 साल 11 महिना 28 गते दिन आज पालिकैभरि आफ्नो आफ्नो वडामा जतिवटा विद्यार्थी छन् त्यतिवटा विद्यालय प्रतिस्पर्धामा, त्यसै गरी हाम्रो 4 नम्बर वडामा चाहिँ 8वटा विद्यालय छन्, त्यसै 8वटा विद्यालयमा प्रतिस्पर्धा गर्नुपर्नेछ दर्शकवृन्द हेर्नुहोस् है त। ल तराई भइरहेको छ, उहाँ घन्टी हान्नेको चाहिँ उहाँ चाहिँ आँखा बुझिदिनु भएको छ। ल यो चाहिँ तराई भइरहेको छ र अब यसको अब लगतै अब सुरु हुनेछ। ल एकदम ल सानो बाबु फालिएका छन्, उहाँ चाहिँ कहाँको हुनुहुन्छ अलिक थाहा भएन दर्शकवृन्द। ल उहाँको चाहिँ घन्टी बजाउने उहाँको चाहिँ आएको छ है त, र उहाँले घन्टी अलिकति यहाँ चाहिँ इन्द्र आधारभूत उहाँ चाहिँ फालिएका छन् दर्शकवृन्द।
फाल्नु त फाल्यो फाल्यो के हो के?
ल वडा स्तरीय 2022 सालको खेल चाहिँ एकदम रोमाञ्चक कुर्सी दौड है त एकदम।
तेरा बाउला नढकाउन तेरी भोसरी
ल फर्स्ट सेकेन्ड थर्ड है त, लास्ट तिनजना सबै फालिसकेपछि जनसेवा मावि धाम यो छ भने। ल एकदम रोमाञ्चक छ है त लास्ट फर्स्ट सेकेन्ड थर्ड।
ढिलो हिँड्न केटा। यहाँ ओल्लापट्टि आइज, ओल्लापट्टि आ। कोनामा हाँस्छ अनि यो।
र जनसेवा मावि धाम चाहिँ थर्ड आएको छ।
कहाँ कहाँ नि बोर्डिङ नि
घुर्चोर
डुगर बाबु।
घुर्चोरको केटो
गदाबार बस्यो भने हुन्छ है, हुन्छ लास्ट।
फर्स्टै हान्छ कि को बाबुले?
घुर्चोर र बोर्डिङ है त लास्टमा फर्स्ट को आउँछ है। दर्शक पनि अलिकति औपचारिकमा भएन खेल, अनौपचारिक जस्तो भयो। हेर्नुहोस् त विवादै विवाद। लास्टमा चाहिँ अलिक दुइटै लास्ट फर्स्ट सेकेन्ड हुने मेला लास्टमा त्यस्तो भएको थियो र आउट हुने कि नहुने भन्ने कुरामा छलफल हुँदैछ है त्यहाँ। सबैलाई बराबर हुनु पर्यो।
भाइले मात्रै सफल हुन सक्नु भएको हुनाले पुनः यो खेल दोहोरिँदैन, उहाँलाई नै पुरस्कृत गरिन्छ र अन्य फल गरिएकालाई स्वतः हटाइन्छ। यसको नियम यही हो।
अध्यक्षज्यूले भन्नुभएको छ जो थर्ड आयो त्यसलाई पुरस्कार दिइन्छ, अरू फल भएको विद्यार्थीलाई दिइन्न भनेर पुरस्कार गरिसक्नु भएको छ दर्शकबिन। अब चाहिँ अरू सब फालेर हाम्रो स्कुलले मात्र मेडल पाउँदाखेरि सब नाच्यो कि पुरस्कार पाउने यही बाबुले है त पाउने, अरू सब फालेर लास्टमा एउटा आएको चान्स थियो तर थर्ड त आइसक्यो, तर पुरस्कार के पाउने थाहा छैन त। अझै कुरो मिल्दैछ है दर्शकबिन।